विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति, पूर्व एमाले उपाध्यक्ष, पछिल्लो राजनीतिक वृत्तमा चर्चामा रहेकी र फेरि एमाले भित्रै भूमिका खोजेकी पात्र। उनै विद्या कहिले पूर्वी नेपालका जिल्लाको भ्रमणमा पुगेकी छन् त कहिले माओवादी काङ्ग्रेसदेखि रासोपाका नेता हुँदै एमालेकै नेताहरूसँग पनि आन्तरिक छलफलमा जुटिरहेकी छन्। काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय स्थापना गरेर आफ्ना राजनीतिक गतिविधि समेत थालेकी उनै विद्यालाई एमाले र स्वयं अध्यक्ष ओलीले भने खिसीटिउरी गरिरहेका छन्। तर विद्या भने आफू एमालेको सदस्य रहेको र राजनीतिबाट सेवा गर्ने भन्दै सक्रियता बढाइरहेकी छन्, जसमा उनले एमालेमा असन्तुष्ट रहेका नेताहरूदेखि अन्य सत्तापक्ष र प्रतिपक्ष पार्टीका नेताहरूसँग भेटवार्ता पनि गरेकी छन्। मंगलबार मात्रै उनलाई भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा उनको निवास भंगालमा पुगे। करिब विद्यासँग 1.5 घण्टा छलफल गरेका झाले पछिल्लो राजनीतिक परिस्थितिको विषयमा कुराकानी भएको प्रतिक्रिया समेत दिन भ्याए। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर चलाएको रासोपाले विद्यालाई भेट्नुले अर्को संशय पैदा गरिदिएको चर्चाका बीच भएको यो छलफलमा विद्याले नयाँ पार्टीहरू र रवि लामिछानेमाथि सहकारीको विषयलाई लिएर जेल पठाउने कुरामा विमति रहेको बताएको रासपा नेताहरूले प्रतिक्रिया दिएका छन्। साथै उनले आफूलाई एमाले बेवास्ता गरेको र नयाँ तरिकाले हिँड्न आफू तयार रहेको समेत बताएको दावी गरिएको छ। गत असार 14 गते मदन जयन्तीको अवसरमा विद्या भण्डारीले एमाले सदस्यता नवीकरण गरेर सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन् र उनै विद्यालाई भेट्न असार 19 गते बिहान माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि पुगेका थिए। त्यसपछि काङ्ग्रेसको इतर समूहको नेतृत्व गर्दै आएका शेखर कोइराला पनि उनलाई भेट्न पुगेका थिए। साउन 1 गते मात्रै माओवादी अध्यक्ष प्रचण्डसँग भेटेका शेखर विद्यालाई भेट्न 2 गते बिहानै भंगाल पुगेका थिए। विद्या र शेखरको भेटलाई लिएर निकै चर्चा भएपछि स्वयं विद्याले विराटनगर पुगेर शेखरसँगको भेट गर्नु सामान्य रहेको प्रतिक्रिया नै दिएकी थिए।
मेरो भेट भएको हो। अब उहाँ पनि म विराटनगर गएको, हामी पनि जन्मेर हुर्केको हो। त्यो भेट हुने कुरालाई त्यस्तो एकदमै ठुलो हाउगुजीको रूपमा लिनुपर्ने म ठान्दिनँ। सबैसँग तपाईँहरूसँग पनि भेट हुन्छ, जति धेरै साथीभाइ भेट भयो त्यति हामीलाई खुसी लाग्छ, ऊर्जा हुन्छ। अब देशका थुप्रै समस्या छन् होइन, अहिले अब शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, सुशासनको समस्या छ, रोजगारीका समस्याहरू छन्। ती विषयमा केन्द्रीय नेताहरू।
यसरी एमालेको निर्णय विरुद्ध विद्याले देखाएको सक्रियता र फरक दलका नेताहरूसँग गरेको भेटवार्तालाई लिएर एमाले रुष्ट देखिएको छ। विद्याको सक्रियता र भूमिकामाथि सबैभन्दा बढी आक्रोशित र आक्रामक रूपमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल अग्रपंक्तिमा देखिन्छन्। विद्यालाई साथ दिँदै आएका एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज गेवालीहरू साथमा देखिएपछि त ओली थप आक्रामक रूपमा प्रस्तुत हुँदै अभिव्यक्ति नै दिन भ्याएका छन्। विद्यादेवी भण्डारीको सदस्यता एमालेमा नरहेको प्रश्न पारेका ओलीले पार्टी सदस्यता पार्टीले खोसेको नभई राष्ट्रपति हुने बेलामा आफैले सदस्यता त्याग गरेको दावी गरेका थिए। साथै राष्ट्रपतिबाट फर्किएपछि पुनः नवीकरणका लागि पार्टीमा निवेदन दिनुपर्नेमा रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर सदस्यता लिएको भनेर रसिद लिएको आरोप समेत ओलीले लगाएका छन्। बाइट ओली।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो, च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त।
पार्टीबाट चुनाव हारेका व्यक्तिहरू भेला गरेर कुद्ने काम गरेको आरोप समेत ओलीले विद्या समूहमा देखिएका नेताहरूलाई लगाउँदै आएका छन्। यता भण्डारी भने आफू एमालेकै कार्यकर्ता भएर काम गरिरहेको प्रश्न पारेकी छन्। आफूलाई केहीले नेता मान्ने गरेको तर च्यासलले सङ्गठित सदस्यमै प्रश्न उठाएको समेत उनको टिप्पणी रहँदै आएको छ। यसरी पार्टीले रोक्दा रोक्दै पनि विद्याले देखाएको यो सक्रियतामाथि राजनीतिक वृत्तमा अनेक प्रश्न उठाइएको छ। साथै विद्याले फरक राजनीतिक दलका नेताहरूसँग भेट्नु र सरकारप्रति आलोचना गर्नु अध्यक्ष ओलीलाई नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्नु जस्तै भएको एमाले नेताहरूले टिप्पणी गर्ने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।